साधारण जनतालाई पनि भ्रम छरिदिने गरी तिनका कार्यकर्ताले बोल्ने कुरा हो क्या। यो चाहिँ कार्यकर्ता चाहिँ अब सबैलाई नभनौँ होइन, कोही चाहिँ एजुकेटेड फेल, कोही चाहिँ पढेर पनि उही सेतोलाई कालै भन्ने मान्छे पनि छन् क्या कार्यकर्ता भनिसकेपछि।
उम्, हो।
तिनी मान्छेहरूले पनि भ्रम फैलाउने हुन्छ र बालेनको काम गरेको जे पनि मन नपर्ने मान्छे पनि छ क्या यहाँ होइन।
उम्, उम्,
अनि त्यसले गर्दा ती मान्छेहरूले गर्दा गर्दा मलाई चाहिँ के लागेको छ भने यो सबै भ्रमको खेती हो होइन।
उम्,
यो बालेनलाई चाहिँ एकदमै अहिलेलाई चाहिँ मतलब अलिकति नेगेटिभ बनाइदिनुको लागि यो भन्या हो भन्ने मलाई लाग्छ। किनभने बालेन भनेको एउटा विचार हो, बालेन भनेको एउटा चाहिँ इन्जिनियर जस्तो मान्छे जसले कत्रो कत्रो डिजाइन गरेर होइन, र काठमाडौँको फोहोर मैला आज 34-35 वर्षमा केही व्यवस्थापनै नभएको थियो होइन। र जहाँनिर यहाँ चाहिँ हरेक कुरा गनाउने नाक थुनेर चारवटा रुमालले छोप्दा पनि त्यो नाकलाई चाहिँ नाकभित्रबाट छिर्ने त्यो गन्धमा हामीले भोगेको हो। त्यो 15 दिनमा एकछिन सफा भयो जस्तो गर्छ अनि फेरि त्यही गन्धमा हामी हिँड्नुपर्ने। त्यो चिजलाई व्यवस्थापन गरेर दीर्घकालीन राख्ने बालेनले साँच्चीकै यो टाइल ओछ्याउने ठाउँमा चाहिँ मान्छे चिप्लिने गरी टाइल ओछ्याउला भन्ने तपाईँ पत्याउनुहुन्छ त भन्ने क्या। हामीले पनि हाम्रो त्यो बालेनले पनि के गर्यो भने होइन त्यो 5 करोड होइन त्यहाँ 7 करोड लागेको छ के भयो त होइन, 7 10 70 कुरा बुझ्नु है।
उम्,
अब भन्नुहोस् तपाईँको 10वटा यो चाहिँ जुन दरबारमार्ग जस्तो न्यु रोड जस्तो यहाँ छ नि 50-60वटा सहर छ क्या, हिसाब गर्नुहोस् न 7 10 70 70 1 अरब 2 अरब त पैसा लागेको छैन, तर 2 अरब नलाग्दै पनि त्यसरी चाहिँ बनाइसकेको छ क्या। अब त्यही सरकारले त्यही ग्रेनाइटले के हालेर तिनीहरूले आँखा छार्न थाल्यो भने छ नि त्यहाँ धेरै होइन 1 अरब भन्दा बढी पैसा सघाउँछ क्या, सघाउँछ नि त्यहाँ चाहिँ।
उम्,
किनभने यहाँ कसरी चाहिँ मुसा र बिरालो जस्तो भयो क्या यो होइन।
अँ,
राज्य सरकारमा कमसेकम बालेनलाई मिल्ने गरी 5जना जति मन्त्री त्यो भित्र हुनुपर्थ्यो, अनि बालेन जस्तो मेयर हुनुपर्थ्यो होइन।
उम्,
अनि त्यसपछि कम्बिनेसनमा उहाँहरूको कुरा सबै मिल्दाखेरि यो साँच्चीकै भने जस्तो सिटी बन्थ्यो क्या।
अँ,
साँच्चीकै आज तपाईँलाई सहरी विकास मन्त्री छ नि बालेनको पक्षमा भएको भए कमसेकम टेबलमा दुईजना कुरा त मिल्थ्यो यार, यहाँहरूले छेक्दा त हुँदैन थियो होला नि त, उहाँहरूले पनि त कन्भिन्स गराउँथ्यो नि त।
अँ, अँ,
यहाँ त अब बालेन स्वार्थ छिरहेछ, ल तेरो डोजा फिर्ता जा भाइ, काम छैन, फ्लपै खायो बालेन त न्यु रोडमा खायो खाएन।
अँ, खायो।
अनि छानबिनले अब बेलुन लाउने मान्छेले के को छानबिन, बेलुन चाहिँ ग्यासले भरे हो, त्यो फुकेर साध्य हुँदैन।
अँ, अँ, अँ,
तपाईँलाई थाहा छ काहीँको पार्टीहरू तराईवासीहरू त्यो ग्यास बोकेर आउँछ नि, अनि हाम्रो चाहिँ बर्थडे सर्डे पऱ्यो काहीँ पसल ओपनिङ गर्नु पऱ्यो भने हतनपत त्यो बेलुन खुइ सुई सुई भरिदिन्छ नि, हो त्यो त त्यो भरेको त त्यो ग्यासले भऱ्यो नि त त्यो त।
अँ, उम्,
अनि त्यो ग्यास चाहिँ एउटा ब्लेड पड्क्यो सबै पड्क्यो क्या, त्यो काम चाहिँ गर्दछ त्यसले अलिअलि
उम्, उम्, भने सजग चाहिँ गरायो।
सजग चाहिँ गरायो त्यसले। यो आरोपलाई चाहिँ यसरी क्लियर गरौँ होइन, हनुमान ढोकालाई कस्तो बनाउने, हनुमान ढोकामा ग्रेनाइट ओछ्याएर फाइदा छैन नि, त्यहाँ मौलिकता नै चाहिन्छ, त्यहाँ माटोले बनेका चिजहरू चट्ट लगाएर राख्ने हो।
उम्, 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 उम्,
त्यो हनुमान ढोका हाम्रो चाहिँ पुरातत्वको नाममा परेको हरेक हाम्रो मठ मन्दिर सबै छ नि, त्यहाँ त्यसरी बनाउने हो क्या।
उम्,
न्यु रोड आएपछि फेरि न्यु रोड हिसाबले बन्छ, दरबारमार्ग दरबारमार्ग हिसाबले बन्छ।
उम्,
दरबारमार्ग कस्तो बनाउन थालिएको भने राज के हामी खत्तमै हो त, नेपाल त होइन नि, नेपाल पनि त एउटा नाम छ नि, नेपालमा पनि ठुल्ठुलो सहर छ नि, छैन।
उम्,
त्यसले गर्दाखेरि यहाँ तपाईँको युकेको सहर डेनमार्कको सहरमा चाहिँ ग्रेनाइट ओछ्याउने वा हुने, अनि हामीले त्यही ग्रेनाइट चाहिँ यहाँ ल्याएर ओछ्याउँदाखेरि चाहिँ यसले यसो गरेर उसो गरेर भनेर औँलो ठडाउने, हामी चाहिँ कहाँ छौँ भन्ने कुरो बुझ्नु पऱ्यो क्या।
अँ, अँ,
पक्षमा उभिने मान्छे होइन म चाहिँ, दोषीको पक्षमा उभिने मान्छे होइन क्या, जो निर्दोष छ तिनको पक्षमा उभिएर दोषीलाई चाहिँ लगेर भर्खारमा हाल्ने मान्छे म हुँ होइन।
उम्, उम्, हो।
त्यो बेलामा कोही पनि मान्छे दोषी मान्छे आएर मेरो अगाडि चोखो बस्छु भनेर पाउँदैन होइन।
उम्,
र उहाँले गरेको काममा पो मैले सघाउँदै गरेको छु त, जस्तो ग्रेनाइटमा चिप्लिँदैन नि त होइन।
उम्,
अब त्यो कसरी गरेको छु भनेको त मैले गएर सत्य तथ्य मिडियाका साथीहरूलाई लगेर 2 बाल्टिन पानी खन्याएर अनि त्यहाँ अब केमा चिप्लिने भन्नु न मलाई, पानी पर्दा चिप्लिने भन्ने कुरा हो होइन।
हो।
अब घाममा चाहिँ आँखै टल्किने खायो के ल्याएर ओछ्याएको भन्ने होइन, यो मार्बल त टल्किन्छ नि होइन।
अँ, अँ,
अब त्यो टल्किने चिजमा बिचबिचमा चाहिँ सबै तपाईँको चाहिँ रफ बनाएको छ त्यो रगडेको होइन, त्यो उनीहरूको त्यो इन्जिनियरिङ हिसाबले बनाएको छ त्यो क्या।
उम्, अँ,
तपाईँ चाहिँ हात्ती छाप चप्पल लाएर जानुहोस् पनि चिप्लिँदैन, तपाईँको चाहिँ त्यो बिचबिचमा रक भएको त्यो जुत्ताहरू हुन्छ नि, गोटी भएको जुत्ता, त्यो लानु त चिप्लिँदै चिप्लिँदैन होइन।
उम्, उम्।
भनेपछि अब त्यहाँ 20,000को जुत्ता लाएर जाने मान्छे पनि चिप्लिँदैन, अनि 100 रुपियाँको हात्ती छाप चप्पल लाएर जाने पनि चिप्लिँदैन। भनेपछि त्यो समग्रलाई हेरेर बनाएको डिजाइनमा चाहिँ अनि मान्छेले किन खोट लगाउने?
साँच्चीकै अब मार्बलमा त चिप्लिन्छ नै मान्छे, मार्बल उसै पनि चिल्लो हुन्छ होइन, र त्यहाँ चाहिँ चिप्लिन्छ पनि।
हो।
अनि मार्बलै चाहिँ दरबारमार्गमा ओछ्याइदियो भए त साँच्चीकै सबैलाई चिप्लाउने विचार गरी क्या हो होइन भनेर अब मलाई पनि अलिकति क्युरियोसिटी पनि भयो। त्यही भएर म चाहिँ दरबारमार्गमा आफै पनि गएँ कि। गइसकेपछि फेरि मेरो भित्रको मनले चाहिँ त्यसो भन्दैन हेर्नु।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष गरी सरकारलाई खबरदारी सँगसँगै पीडित र गरिबको लागि बोल्दै आइराख्नु भएको अजय श्रेष्ठ हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्ते यहाँहरूको सम्पूर्ण मिडियालाई।
यति बेला तपाईँलाई आम जनताले रवि लामिछानेका समर्थक र बालेन्द्र शाहको खम्बाको रूपमा चिनेको छ। हिजो तपाईँ जसरी दरबारमार्गको केही विषयमा पनि बोल्नु भएको थियो विशेष सामाजिक सञ्जालमा, त्यो कतिको उपयुक्त थियो, आवश्यकता थियो या छोटो लोकप्रियताको लागि थियो?
ए सर thank you, राम्रो प्रश्न उठान गर्नुभएको छ होइन। भनेको अर्थ के हो भने बालेनले एउटा सानो काम गरेको त्यहाँ कन्ट्रोभर्सी अलिक बेसी आउँछन् होइन। अब म पनि मिडिया चाहिँ अब मिडियाभन्दा टाढा बस्न सक्दिनँ होइन। हेर्दै गर्दाखेरि 5वटा भिडियोमा एउटा चाहिँ त्यही दरबारमार्गै आउने होइन, अनि त्यहाँ हुने पनि बोल्ने नहुने पनि बोल्ने धेरै पात्रहरू त्यस्तो रहेछ त्यहाँ होइन। अनि यसो हेर्दै गर्दाखेरि यो के हो कसो हो साँच्चीकै अब मार्बलमा त चिप्लिन्छ नै मान्छे, मार्बल उसै पनि चिल्लो हुन्छ होइन, र त्यहाँ चाहिँ चिप्लिन्छ पनि।
हो।
अनि मार्बलै चाहिँ दरबारमार्गमा ओछ्याइदियो भए त साँच्चीकै सबैलाई चिप्लाउने विचार गरी क्या हो होइन भनेर अब मलाई पनि अलिकति क्युरियोसिटी पनि भयो। त्यही भएर म चाहिँ दरबारमार्गमा आफै पनि गएँ कि। गइसकेपछि फेरि मेरो भित्रको मनले चाहिँ त्यसो भन्दैन हेर्नु, यो चाहिँ बाहिर आउने एउटा हुइम हो होइन। किनभने यो अर्कलेको चाहिँ तपाईँको आम साधारण जनतालाई पनि भ्रम छरिदिने गरी तिनका कार्यकर्ताले बोल्ने कुरा हो क्या। यो चाहिँ कार्यकर्ता चाहिँ अब सबैलाई नभनौँ होइन, कोही चाहिँ एजुकेटेड फेल, कोही चाहिँ पढेर पनि उही सेतोलाई कालै भन्ने मान्छे पनि छन् क्या कार्यकर्ता भनिसकेपछि।
हो।
तिनी मान्छेहरूले पनि भ्रम फैलाउने हुन्छ र बालेनको काम गरेको जे पनि मन नपर्ने मान्छे पनि छ क्या यहाँ होइन। अनि त्यसले गर्दा ती मान्छेहरूले गर्दा गर्दा मलाई चाहिँ के लागेको छ भने यो सबै भ्रमको खेती हो होइन। यो बालेनलाई चाहिँ एकदमै अहिलेलाई चाहिँ मतलब अलिकति नेगेटिभ बनाइदिनको लागि यो भन्या हो भन्ने मलाई लाग्छ। किनभने बालेन भनेको एउटा विचार हो, बालेन भनेको एउटा चाहिँ इन्जिनियर जस्तो मान्छे जसले कत्रो कत्रो डिजाइन गरेर होइन, र काठमाडौँको फोहोर मैला आज 34-35 वर्षमा केही व्यवस्थापनै नभएको थियो होइन। र जहाँनिर यहाँ चाहिँ हरेक कुरा गनाउने नाक थुनेर चाँडो रुमालले छोप्दा पनि त्यो नाकलाई चाहिँ नाकभित्रबाट छिर्ने त्यो गन्धमा हामीले भोगेको हो। त्यो 15 दिनमा एकछिन सफा भयो जस्तो गर्छ अनि फेरि त्यही गन्धमा हामी हिँड्नुपर्ने। त्यो चिजलाई व्यवस्थापन गरेर दीर्घकालीन राख्ने बालेनले साँच्चीकै यो टाइल ओछ्याउने ठाउँमा चाहिँ मान्छे चिप्लिने गरी टाइल ओछ्याउला भन्ने तपाईँ पत्याउनुहुन्छ त भने क्या त्यसले।
होइन, त्यो त आम जनताले पत्याउने पनि भयो त। एक हिसाबले हेर्ने हो भने यति बेला मेयरको तुलनामा भरतपुर महानगरपालिकाका रेणु दाहाल अग्रपंक्तिमा देखिएको छ, जसले बजेट सँगसँगै खर्च पनि गर्यो। महानगर यति लोकप्रिय चर्चित र तपाईँले टाउकोमा बोकेर हिँड्दै गर्दा पनि उहाँले भने जति खर्च गर्न सक्नु भएन, त्यो त तपाईँहरू स्वीकार्नुहुन्छ नि।
अब ठिकै भन्नुभयो तपाईँले होइन, तपाईँ अलिकति बालेनको राम्रै खन्ने मान्छे रहेछ होइन, यसको लागि तपाईँलाई पनि एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। नेगेटिभ र पोजिटिभ चाहिन्छ, खन्याउने मान्छे खन्ने मान्छे पनि चाहिन्छ, प्रतिपक्ष तपाईँले चाहिन्छ, त्यो कुरा तपाईँसँग त्यो पावर पनि हुनुपर्छ, त्यसको लागि सोधाइ पनि ठिक छ।
होइन, हामी प्रतिपक्षको हौँ, हरेकको।
भनेको अर्थ म चाहिँ कहाँ कागजको आगो जस्तो हो र, म पनि त अखराको आगो हो नि त, म पनि भल्ल बल्ने सुरुन्तै निम्ने खालको अजय श्रेष्ठ पनि होइन, र बालेनको एउटा समर्थक पो हो त, भक्त त अजय श्रेष्ठ पनि होइन होइन। र भोलि बालेनले गल्ती गरेको पनि यो गल्ती गरेकै छैन, यसले राइट काम गरेको भन्ने मान्छे त म पक्कै पनि होइन होला। किनभने कोही मान्छे नुनको सोझो गर्छ, कोही मान्छेले कसैको नुन खान्छ भने मात्रै त्यो मान्छेले त्यस्तो बोल्छ क्या, छातीमा हात राख्यो भने त्यो मान्छेले कहिले पनि ठाडो मुखले ठाडो आँखाले हेर्नै सक्दैन। भनेको अर्थ अजय श्रेष्ठले चाहिँ सबैले ठाडो आँखाले हेर्न सक्छ होइन। र बालेनसँगको मेरो केही सहकार्य पनि छैन, बालेनसँग मेरो भेट पनि छैन, बालेनसँग बसेर मलाई कुनै ठेकापेटी मिलाइदियो भन्नु पनि छैन, मलाई यो कर अलिकति लगेर सुरु गर्दैन बालेन सरकार भन्नु पनि छैन, केही छैन क्या। म एकदम क्लियर व्यक्ति हो। भोलि म जस्तो अजय श्रेष्ठ बालेनलाई फेरि भारी पनि पर्न सक्ने मान्छे पनि हो, किनभने म त चाहिँ गल्तीको पक्षमा उभिने मान्छे होइन, म चाहिँ दोषीको पक्षमा उभिने मान्छे होइन क्या। जो निर्दोष छ तिनको पक्षमा उभिएर दोषीलाई चाहिँ लगेर भलभाडामा हाल्ने मान्छे म हुँ होइन।
हो।
त्यो बेलामा कोही पनि मान्छे दोषी मान्छे आएर मेरो अगाडि चोखो बस्छु भनेर पाउँदैन होइन। र उहाँले गरेको काममा पो मैले सघाउँदै गरेको छु त, जस्तो ग्रेनाइटमा चिप्लिँदैन नि त होइन। अब त्यो कसरी गरेको छु भनेको त मैले गएर सत्य तथ्य मिडियाका साथीहरूलाई लगेर 2 बाल्टिन पानी खन्याएर अनि त्यहाँ अब केमा चिप्लिने भन्नु न मलाई, पानी पर्दा चिप्लिने भन्ने कुरा हो होइन।
हो।
अब घाममा चाहिँ आँखै टाल्की खायो के ल्याएर ओछ्याएको भन्ने होइन? यो मार्बल त टल्किन्छ नि होइन? अब त्यो टल्किने चिजमा बिचबिचमा चाहिँ सबै तपाईँको चाहिँ रफ बनाएको छ, त्यो रगडेको होइन, त्यो उनीहरूको त्यो इन्जिनियरिङ हिसाबले बनाएको छ त्यो क्या। तपाईँ चाहिँ हात्ती छाप चप्पल लाएर जानुहोस् पनि चिप्लिँदैन, तपाईँको चाहिँ त्यो बिचबिचमा रक भएको त्यो जुत्ताहरू हुन्छ नि, गोटी भएको जुत्ता, त्यो लानु त चिप्लिँदै चिप्लिँदैन होइन? भनेपछि अब त्यहाँ 20,000को जुत्ता लाएर जाने मान्छे पनि चिप्लिँदैन, अनि 100 रुपियाँको हात्ती छाप चप्पल लाएर जाने पनि चिप्लिँदैन। भनेपछि त्यो समग्रलाई हेरेर बनाएको डिजाइनमा चाहिँ अनि मान्छेले किन खोट लगाउने? यति कुरा हो मैले। त्यही भएर यहाँ चाहिँ कसैलाई गल्ती देखाउनु भन्दा अगाडि पहिला मैले यसरी तपाईँलाई औँला देखाउँदाखेरि त्यो चार औँला मतिर फर्किन्छ भने चाहिँ तपाईँले औँला देखाउनु बेकार छ क्या। यो औँला चाहिँ त्यसरी देखाइएको छ होइन? र बाँकीको कुरा तपाईँले अघि फेरि कन्टेन्ट एकातिर गफ एकातिर होला होइन? र किन चाहिँ राजधानीमा 25-26 अरब चाहिँ बजेट आएको छ, यो खर्च गर्न सकेको छैन, 30% पनि खर्च गर्ने ठाउँ छैन भनेको छ नि। हो, यो एकदम सही कुरा गर्नु भएको छ तपाईँले होइन? किनभने वास्तवमा बालेनलाई भोलि नेगेटिभ पारेर सोच्ने र बालेनलाई साँच्चीकै फेल हुने पनि यो प्रश्नमा एकदमै दम छ होइन? किनभने तपाईँको 40% बजेट चाहिँ किन खर्च भयो, 60% किन खर्च भएन? कारण के हो भन्दाखेरि तपाईँको अब 5 करोड चाहिँ दरबारमार्गमा लगेर खर्च गरिरहेको छ होइन?
हो
अब यहाँ भन्नेले के के भनेको छ भने दरबारमार्गलाई चाहिँ मौलिकताको हिसाबले बनाउनु पर्ने, तर किन दरबारमार्गमा ग्रेनाइट ओछ्याएर चाहिँ यत्रो गर्यो भन्ने खालको प्रश्नहरू धेरै आएको छ होइन?
हो,
ए जहाँ पनि अनि माटो मात्रै बनाइदिने, हाम्रो देश त्यस्तो हो।
होइन, त्यो पनि होइन। अझ बालेन शाहको प्रतिपक्षले के भनिरहेका छन् भने त्यहाँ जति थोरै ठाउँमा धेरै रकम खर्च गरियो त्यसको तुलनामा त धेरै ठाउँ छ त, रिङ रोड बनाइदिएको भए हुन्थ्यो, रिङ रोडमा सहकार्य गरिदिएको भए हुन्थ्यो, विभिन्न ठाउँमा हिजो अस्ति मात्र हेर्ने हो भने धोबी खोलामा गाडी पल्टेको छ, त्यहाँ बाँडा हालिदिएको भए हुन्थ्यो, छ त अझै ठुलो ठाउँ, तर एउटा सानो ठाउँमा किन कुचुक्क त्यति धेरै रकम कि हिजो खर्च गर्न सकेन भनेर अबको बजेटमा चाहिँ खर्च देखाउन खोजेको हो कि भन्ने आरोप छ।
यो आरोपलाई चाहिँ यसरी क्लियर गरौँ होइन। हनुमान ढोकालाई कस्तो बनाउने? हनुमान ढोकामा ग्रेनाइट ओछ्याएर फाइदा छैन नि, त्यहाँ मौलिकता नै चाहिन्छ। त्यहाँ माटोले बनेका चिजहरू चट्ट लगाएर राख्ने हो। त्यो हनुमान ढोका हाम्रो चाहिँ पुरातत्वको नाममा परेको हरेक हाम्रो मठ मन्दिर सबै छ नि, त्यहाँ त्यसरी बनाउने हो क्या। न्यु रोड आएपछि फेरि न्यु रोड हिसाबले बन्छ, दरबारमार्ग दरबारमार्ग हिसाबले बन्छ। दरबारमार्ग कस्तो बनाउन थालिएको भने ए राज के हामी खत्तमै हो त, नेपाल त होइन नि, नेपाल पनि त एउटा नाम छ नि, नेपालमा पनि ठुल्ठुलो सहर छ नि, छैन? त्यसले गर्दाखेरि यहाँ तपाईँको युकेको सहर, डेनमार्कको सहरमा चाहिँ ग्रेनाइट ओछ्याउने वा हुने, अनि हामीले त्यही ग्रेनाइट चाहिँ यहाँ ल्याएर ओछ्याउँदाखेरि चाहिँ ए यसले यसो गरेर उसो गरेर भनेर औँलो ठडाउने, हामी चाहिँ कहाँ छौँ भन्ने कुरो बुझ्नु पऱ्यो क्या। हामीले पनि हाम्रो त्यो बालेनले पनि के गर्यो भने होइन त्यो 5 करोड होइन त्यहाँ 7 करोड लागेको छ के भयो त होइन, 7 10 70 कुरा बुझ्नु है। अब भन्नुहोस् तपाईँको 10वटा यो चाहिँ जुन दरबारमार्ग जस्तो न्यु रोड जस्तो यहाँ छ नि 50-60वटा सहर छ होला क्या, हिसाब गर्नुहोस् न, 7 10 70 70 1 अरब 2 अरब त पैसा लागेको छैन, तर 2 अरब नलाग्दै पनि त्यसरी चाहिँ बनाइसकेको छ क्या। अब त्यही सरकारले त्यही ग्रेनाइटले के हालेर तिनीहरूले आँखा छार्न थाल्यो भने छ नि, त्यहाँ धेरै होइन 1 अरबभन्दा बढी पैसा सघाउँछ क्या, सघाउँछ नि त्यहाँ चाहिँ। किनभने त्यो गुदी जति सबै खाइदिने हो, हड्डी मात्रै पुर्याउने हो कि यिनीहरूले। त्यसले गर्दाखेरि अब उनीहरूको पालोमा भन्न राजदरबार ती छ अगाडि, राजा ती थियो नि त, राजाको अगाडि चाहिँ दरबारमार्ग छ।
हो
दरबारमार्ग कस्तो खतरा हुनुपर्ने, आम जनता भनेको गाउँबाट सिधै दरबारमार्ग पुग्छ नि त, न्युरोडसम्म त आइपुग्दैन। गाउँका जनताहरू भनेको कोही कोटेश्वरतिर अड्किन्छन्, कोही चाबेलतिर अड्किन्छन्, कोही बालाजुतिर त अड्किन्छन्, न्युरोडसम्म त आइपुग्दैन। दरबारमार्ग भनेको अन्तर्राष्ट्रिय क्षेत्रको मान्छे म्याक्सिमम् बेसी जाने हो क्या होइन।
हो
अनि यहाँ के भइरहेको छ, मौलिकताले भरेको हुनुपर्छ। दरबारमार्गको त त्यो पिच पनि त मौलिकता होइन नि त, त्यो पिचलाई पनि त्यसरी माटोकै रोड बनाइदिए भइहाल्यो नि त। अनि प्रश्न उहाँहरूलाई के मेरो, अनि कसैले अलिकति हाम्रो सहरलाई पनि एकदम चिटिक्क बनाऊ, दामी बनाऊ न, चाहिँ युरोप जस्तै देखोस् न, ड्यासिङ होस् न भन्दाखेरि मान्छे त्यो गर्न नसकेको मान्छेले आएर आलोचना भन्दा अरू केही पनि नगर्ने, यही कुराको मैले प्रुफ गराइदिएँ हो सिधै कुरा।
हो। यो सँगै तपाईँले जसरी मौलिकताको कुरा गर्नुभयो र काठमाडौँ सहरलाई केही हिसाबमा भए पनि युरोप जस्तो बनाऊ भन्ने खालको जुन जोस छ नि, हेर्ने हो भने न्यु रोड तपाईँले केही समय अगाडि डोजर रोकेको ठाउँमा तपाईँ आफै पनि खन्नुपर्छ भनेर लागि पर्नुभयो। सम्भवतः न्यु रोडको सिङ्गो बासिन्दासँग एक्लै सिङ्गोरे खेल्नुभयो, त्यति बेला सिङ्गल बाघ पनि भनेर चिनिएको थियो। त्यसरी हेर्ने हो भने अहिले त्यो हिजो फुटपाथ बढाइसकेपछि रङ लाउनलाई चाहिँ महानगरले खर्च गरेन, त्यहीँको व्यापारीसँग, त्यहीँको स्थानीयसँग, त्यही घरबेटीसँग पैसा मागेर चाहिँ रङ लायो भन्छन् नि। जसरी अहिले हामीले चाहिँ न्यु रोड भनेको चाहिँ युरोप हो भनेर तारिफ गरिरहेका छौँ नि, सेतो रङ।
त्यो अनि त्यो रङ पनि लाउनु नसक्ने त्यो घरबेटी कठाइ बिचरा भन्छु कि म, भाडा उठाउँछ 5 लाख, अनि त्यो 20,000 रङ ल्याउन सक्दैन, बालेनले खोजिदिनु पर्यो, लाज हुँदैन। यी हेर यसरी भएर यो देश बिग्रिया हो क्या। आफ्नो घर आफै सफा गरौँ, आफ्नो घर आफै बनाऊ, हाम्रो घर अर्काले रङ लगाइदिनु पर्ने।
होइन,
अनि
यसको श्रेय चाहिँ महानगरलाई गयो भन्छन्।
गयो नि अब बिचरा उसले आएर रङ लगाइदिएछ, रङ ला भन्नु पनि त भन्नु नपर्ने हो खास, चिटिक्क पार्ने भन्ने कुरा सबैले चाहिँ आफ्नो सोच विचार। अनि यो देश कसरी बन्छ भने क्या, खालि अर्काको मात्रै मुख ताकेर बस्ने, सरकारको मात्रै मुख ताकेर बस्ने पनि होइन नि त। मैले भन्नु खोजेको अब अर्को तपाईँले मैले के कुरा गरेँ भने साँच्चीकै बजेट किन खर्च भएन रे क्या। साँच्चीकै आज न्यु रोड र पाको बनायो भए 1 अरब जति पैसा त्यहाँ खर्च हुन्थ्यो नि त। दियो त बनाउन दिएन, जस्तो थियो त्यस्तै छोडिदियो, शक्तिहरू त लाग्यो नि त।
दिएन। ए भनेपछि महानगरलाई काम गर्न दिएन र अहिले बजेट खर्च गर्न सकेन भनेर आरोप लाग्यो।
ठाउँ खोइ त मान्नु न तपाईँ। मैले एउटा चाहिँ ठाउँमा एउटा बनाउन लागेको छु, त्यहाँ टोलवासीकै लागि, टोलकै लागि एउटा चाहिँ के बनाउन लागेको छु मैले त्यहाँ राम्रो चिज होस् भनेर बनाउन लागेको। तर त्यहाँ दुई चारजना टोलका मान्छे अग्रसर भएर आउँछन्, पार्टीका मान्छेहरू, जुन त्यो पार्टीको मान्छेले ए पर्दैन भनेर भाँड दिन्छन्। त्यहाँ 50 लाख जति या 2-4 करोड पैसा त्यहाँ बजेट खर्च हुन्थ्यो, चिज पनि राम्रो बन्थ्यो नि त, गर्नै दिँदैन। अनि बजेट लगेर कहाँ खर्च गर्ने त ल? यसै गरी पनि नगरेको हुनसक्छ। यहाँ मिल्नु पर्यो क्या, यहाँ कसरी चाहिँ मुसा र बिरालो जस्तो भयो क्या यो, होइन? राज्य सरकारमा कमसेकम बालेनलाई मिल्ने गरी 5 जना जति मन्त्री त्यो भित्र हुनुपर्थ्यो, अनि बालेन जस्तो मेयर हुनुपर्थ्यो, होइन? अनि त्यसपछि कम्बिनेसनमा उहाँहरूको कुरा सबै मिल्दाखेरि यो साँच्चीकै भने जस्तो सिटी बन्थ्यो क्या। साँच्चीकै आज तपाईँलाई सहरी विकास मन्त्री छ नि, बालेनको पक्षमा भएको भए कमसेकम टेबलमा दुईजना कुरा त मिल्थ्यो यार, यहाँ अरूले छेक्दा त हुँदैन थियो होला नि त, उहाँहरूले पनि त कन्भिन्स गराउँथ्यो नि त। यहाँ त अब बालेन स्वार्थ छिरहेछ, ल तेरो डोजर फिर्ता जा भाइ, काम छैन, फ्लपै खायो बालेन त न्यु रोडमा, खायो खाएन।
खायो।
अनि
अब जुद्ध शमशेरको जुन सपना थियो त्यो सपना चाहिँ यति बेला बालेन्द्र शाहले पुरा गरेको देखिएको छ। न्यु रोडको हिसाबमा हेऱ्यो भने सम्भवतः नेपालको सबैभन्दा पहिला पिच भएको रोड पनि भन्दो रहेछ। यसको नाम पनि न्यु रोड अङ्ग्रेजीमा राखेको रहेछ, पुरानो नाम पाको के भन्ने रहेछ होइन।
ओ
यदि त्यसरी हेर्ने हो भने घर पनि तीन तलाभन्दा माथि बनाउन नदिने अनि राणा शासनकै झल्कोलाई चाहिँ हामीले फलोअप गर्ने हो भने हामीले गणतन्त्र किन चाह्यौँ त? त्यही राणाकाल नै हामीलाई ठिक थियो त, राणाकालै हामी फिर्ता गरेर त्यही माग गरे भएन। फेरि अहिले लोकतन्त्र गणतन्त्र भनेर हामी फेरि त्यसको जवाफ मागिरहन्छौँ त।
मैले भन्नु खोजेको कुरा पनि ठ्याक्कै त्यही हो होइन। अब किनभने तपाईँको मौलिकतालाई मात्रै हेरेर अब चाहिँ साँच्चीकै यहाँ मान्छे ल ठिकै छ त, उहिले त गाडी घोडा केही पनि हुँदैन थियो, एउटा दुईटा गाडी हुन्थ्यो। यहाँ चाहिँ के कुदाउन, रथहरू कुदाउन यो बाटो बनाइएको, किनभने यहाँ चाहिँ नजिकमा चाहिँ दरबार थियो नि त होइन, त्यो दरबारको लिङ्क चाहिँ यो बाटो भएको भएर त्यो हिसाबले बनायो नि त होइन।
हो।
अब साँच्चीकै बालेन शाह यति खालको विज्ञ मान्छे हो, सबैसँग कोअर्डिनेसन गरेर नेवारी समुदायलाई के चाहिन्छ, यहाँको समुदायलाई के के कुरा गर्नुपर्छ भनेर त्यो डिजाइनमा काठमाडौँ खास बनाउनु खोजेको हो उसले चाहिँ होइन। अब यहाँ चाहिँ सबैजना मिलेर अब बनाउनु दिएन, अब चाहिँ पुरानै ढाँचामा होस् भन्न थाल्यो या के के भन्न थाल्यो। अब उहाँहरूको त्यो बालेन शाहको पनि कमी कमजोरी हो यो होइन, किनभने म उहाँलाई मात्रै राइट भनेर भन्दिनँ म होइन। हिजो
यति बेला तपाईँले जसरी सपोर्ट गर्नुहुन्छ बालेन्द्र शाहलाई के समेत आरोप लागेको छ भने विदेशी मिडियासँग इन्टरभ्यू दिने तर नेपाली मिडियासँग बालेन्द्र शाह बोल्न नचाहने पनि भन्छ।
अब मैले पनि तपाईँहरूलाई यही कुरा अलिकति भनिराखेको थिएँ होइन। अब बालेन शाहले तपाईँको अलिकति बोल्ने बेला भइसकेको छ होइन। अब यो बेलुनमा पनि बढी हावा फुले फुले पनि पड्किन्छ, प्रेसर कुकर पनि सिटी गऱ्यो भने पड्किन्छ हेर्नु होइन। अब ठ्याक्क टाइमिङ अनुसार दिनुपर्ने हो होइन। अब हाम्रो मिडियाको साथीहरू फेरि त्यस्तै छन् हेर्नुहोस् होइन, जता भ्युज आउँछ उतैतिर मात्रै कुटुङ कुद्ने हो होइन। अनि हावामा मान्छेलाई फेरि प्रधानमन्त्री बनाइदिन्छ क्या मिडियाका साथीहरूले, थाहा छ तपाईँलाई, थाहा छ नि।
हो हो
एउटा लेभलको मान्छे पनि हुँदैन, केही पनि हुँदैन। अनि त्यो मान्छेले बोलेको चाहिँ तपाईँको मिडियामा 1 लाख भ्युवर्स गयो भने त तपाईँको त्यो कन्टेन्ट नै भयो कि त्यसपछि त्यो नसकुन्जेल तपाईँले खिचे खिचे गर्नुहुन्छ क्या।
हो।
बालेन केस पनि ठ्याक्कै त्यही हो कि। हो कि भन्नु न,
भनेपछि मिडियाबाजी धेरै भयो।
मिडिया बाजे तपाईँ मिडियाले धेरै हालिदिनु भयो क्या यहाँ। अब यो आरएसएसको भ्युज आउने बेलासम्म म तपाईँले इन्टरभ्यू लिएँ र तपाईँले मलाई किन खोज्ने काम छ? कामै छैन। अझैको भ्युजै जाँदैन, त्यो बोले के बेकारमा खिच्नु बेकार भनेर तपाईँ यो चाहिँ स्वार्थी दुनियाँ हो हेर्नु होइन। अनि यहाँ अहिले गलत चाहिँ के भएको छ भने यहाँ बालेनको टाउको ल्याम्मै आदि राख्ने, अनि त्यो अस्तितिरको डोजर लगाएको कुरा गुडुङ डुङ डुङ 30 सेकेन्ड जतिको हालिदिने, ल फलाना कुरा भने बालेन त्यहाँ हिरो गरे केही हुँदैन हेर्नु है। सबैले हावा उडाइदिइरहेको छ बालेनलाई, कसम से।
ए भनेपछि तपाईँको पनि मनमा यति बेला बालेन्द्र शाहको बेलुन फुटिसक्यो, अब तपाईँ बालेन्द्र शाहलाई रुचाउँदैन, बालेन्द्र शाहलाई रुचाउँदैन भन्ने भयो।
फुटेको छैन, फुटेको छैन कि फुट्छ क्या त्यो बेलुन फुटेपछि काम लाग्दैन होइन। प्रेसर कुकर अड्केपछि त्यसले क्षति गराउँछ। त्यो बेलामा सिटी खोल्ने बेला भने चाहिँ तपाईँले अहिले जस्तै बालेन यसो मिडियामा बोल्नु पर्यो भनेको थियो नि, मैले त्यही कुरा ल्याएको क्या। भनेको राष्ट्रिय मिडियाहरूसँग चाहिँ कमसेकम अब बोल्ने बेला भयो कि क्या हो, 2.5 वर्ष 3 वर्ष भन्दा भन्दै सकिन लागिसक्यो होइन। अब के के हो त? यहाँ त अन्धाधुन्द अजय श्रेष्ठ अन्धाधुन्द बोलेको छ, तपाईँ मिडियाले अन्धाधुन्द जे पनि खिचेर चाहिँ ए I'm with Balen, बालेनले गरेको कुरा सब भनेको छ, हालेको छ, भ्युज त्यसैमा आइरहेछ, जनता सबै त्यसैमा मक्ख परेको छ। तर ठ्याक्कै तपाईँको प्लेनलाई पनि ल्यान्ड जमिनमै गर्नुपर्छ, चरालाई पनि जमिनमै झर्नुपर्छ क्या। तर झर्दाखेरि चाहिँ तलतिरै पुग्ने गरी झरेर एक्सिडेन्ट हुने हो कि बा ठ्याक्कै जमिनमा बस्ने काम त गर्नु पर्यो। त्यसले गर्दा यसको हिसाब किताब अब आउने बेला भएको छ है, अब आउने बेला भएको छ होइन। अब त्यो आउँदाखेरि चाहिँ म अजय श्रेष्ठ न्युट्रलमा छु हेर्नु, किन म त कसैको पुच्छरसँग त आएको मान्छे होइन। मैले यहाँ न्यु रोडमा पनि कसै क्यामेराले मलाई भाइरल गरेर होइन, मेरो विचारलाई मन पराएर सबैजनाले हेरेर मलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो हो कि होइन वास्तवमा।
हो।
त्यसले गर्दाखेरि त्यो बेला पनि त अजय श्रेष्ठलाई मिडियाले भाइरल गरे भए त साँच्चीकै त्योभन्दा पहिला नै मसँग कन्टेन्टहरू तपाईँले चाहिँ खिचेर हाले भए र त्यो आएको भए हुन्थ्यो नि, तर होइन नि। यहाँ लाखौँले बालेनलाई लखेट्दै गर्दाखेरि त्यो पिलर भएर चाहिँ मर्यो पऱ्यो मरोस्, ढल्दै यिनीहरूले पुर्छ भने पुरुष एकचोटि मर्ने हो, मर्ने मान्छे चाहिँ खुट्टा तन्काएर मर्दा चाहिँ राम्रो हुन्छ भनेर आएको मान्छे म हो। त्यही दिनदेखि तपाईँहरूको मिडिया मार्फत बोल्दैछु। तर म अहिले पनि जोगेर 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 भनेको मतलब पनि मेरो काहीँ पनि त्यस्तो खालको ट्रङ्क स्लिप पनि भएको छैन होइन। कारण चाहिँ के हो भने म मदिरा सेवन गर्दिनँ, सिधै कुरा होइन। र हुन त मदिरा सेवन गर्ने मान्छेले ट्रङ्क स्लिप गर्छ भने पनि होइन, तर कहिले काहीँ तपाईँको अहिले मलाई यो बोल्नुहुन्छ भरे बेलुका राति 12 बजे अझै त यसो यस्तो पऱ्यो भनेर तपाईँले मलाई फोन गर्नु भने म यही बोल्छु क्या। भनेपछि मेरो लेभल कहिले पनि घट्दैन हेर्नुहोस्। त्यही भएर म अहिले कहीँ पनि कन्ट्रोभर्सी पनि परेको छैन। भोलि बालेनलाई साँच्चै कि बे अजय श्रेष्ठले गीत गाएर ल्याएको, अजय श्रेष्ठले मात्र हाइफाई गरेको भनेर कसरी आरोप लाग्छ भने त्यो प्रश्नको एन्सर पनि मसँग रेडी भएर बसेको छ क्या हेर्नुहोस्।
त्यसो भए यति बेला प्रश्नको उत्तर दिने नै हो भने यो पनि भनिदिनुहोस् कि रासपाका सभापति रवि लामिछाने चितवनबाट लालपूर्जाको ठुलो जमात भित्रै हरायो, अब मिडियामा पनि देखेको छैन, कहीँ बोलेको छैन भन्छ। रासपाका ती समर्थकहरूले जुन खालको रविसँग आश गरेका थिए ती व्यक्तिहरूमा यति बेला त्यो जोस देखिएको छैन। रासपा कमजोर भएको हो, अर्थात् लालपूर्जा पाइसकेपछि रवि आत्तिएर भागेका हुन् त?
कसरी आत्तिएर भएको छ? उसको त ब्याकअप देखेर ऊ त एकदम खुसी भएर बसिरहेको छ अहिले, एकदम आनन्द भएको छ
अनि कहाँ हराउनु भयो त उहाँ?
होइन। उहाँ अब अहिले एउटा कुरा के हुन्छ भने तपाईँले के सोच्नु भने कतिखेर मान्छे आउनुपर्छ, एउटा टाइमिङ त हुन्छ होला नि होइन। मसान घाटमा पनि नाच्न थाल्ने, पार्टीमा पनि नाच्न थाल्ने, त्यो टाइमिङ मिल्छ होला त? मसान घाटमा त रुनु पर्यो, पार्टीमा चाहिँ नाच्नु पर्यो क्या। अनि रवि लामिछाने जतिखेर पनि त्यो एउटै रोइला गरेर बस्ने काम पनि छैन नि। अर्को कुरा भनेको विचाराधीन छ नि त, उहाँ धरोटीमा पो छुटेको त, मुद्दा फैसला भएको खै त? मुद्दा फैसलाको प्रक्रिया त छ नि, त्यो डर त्यो त्रास त छैन। राज्यले त पुरै 5वटामा धरोटी खोलिरहेको छ अहिलेसम्म, 4वटामा, एउटामा बाँकी छ होइन।
हो, चारवटा।
अब राज्य पनि अलि हारिसकेको छ, जहाँ पनि मान्छेले खाँद्न खोज्या हो, 5-7 वर्षभित्र खाँद्न खोज्या हो, तर उपाय लाग्दैन अब होइन। अब यहाँ चाहिँ गरौँ कि नगरौँ भन्नेमा पनि होला, मुद्दा दर्ता होला कि नहोला पनि छ पर्साको कुरामा होइन। विधि विधान पुर्याउने हो भने गर्दा तिनीहरूले त्यति फरक पर्दैन होइन।
यो ठ्याक्कै उल्टो भयो भन्छन्। रविले काङ्ग्रेसलाई तान्नु खोज्दा चर्चामा आए, एमाले बालेनलाई चेप्न खोज्दाखेरि चर्चामा आए भनिरहेका छन्। कतै अब चाहिँ रविलाई नछुने तयारीमा हो त काङ्ग्रेस?
होइन, छुनी नछुनी तरिका हो भन्दा पनि उहाँहरूले आफ्नो सबै कुरा गरिसक्नु भएको छ, आफ्नो कुरा उहाँले गरिसक्नु भएको छ है। किनभनेदेखि मुद्दा हाल्नु पर्ने थियो, हाल्यो, हुँदै नआउने कुरामा चाहिँ उहाँलाई आम्मामामा अहिलेसम्म पनि नेपालीमा एउटा उखान छ क्या, कुकुरले नपाएको दुःख उहाँले पाउनु भएको छ, त्यो गरिसकेका छ। यिनीहरूको सबै विधि पुर्याइसकेका छ यिनीहरूले होइन। अब यसको रिजल्ट कुरेर बसेको छ यिनीहरू। अब यिनीहरूले के चाहिँ रिजल्ट कुरेर बसेको छ भने कमसेकम कुनै न कुनै एउटा जेलबाट चाहिँ या न्यायालयबाट चाहिँ 7-8 वर्षको केस भइदिएदेखि हामी बाँच्यौँ भनेर बसेको छ होइन विपक्षीहरू होइन। त्यसले गर्दाखेरि अब पक्षका मान्छे चाहिँ कस्तो रहेछ भने रविलाई माया गर्ने मान्छे चाहिँ कस्तो रहेछ भने हामी जस्तो मान्छे रहेछ भनेको अर्थ हामी कुनै पार्टीबाट बाहिर भएको मान्छे हौँ हामी होइन। तर यो देशलाई चाहिँ साँच्चीकै बनाउँछ कस्तो मान्छेले भन्दा रवि लामिछाने जस्तो, बालेन शाह जस्तो, हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्तो, त्यो विचार धेरैभन्दा धेरै जन्मिनु पर्यो भनेर बसेका हामी युवाहरू हो होइन। साँच्चीकै लोकप्रियताको हिसाबले त आज 34-35 वर्षदेखि चाहिँ राजनीति गरेर आउनु भएको छ त हाम्रा सिनियर नेताहरू होइन। र उहाँहरू पनि घमक्क परेर हिँड्नु भएको छ त, म खतरा मान्छे हो भनेर। तर गर्नु पर्यो नि त। अब हामी जस्तो मान्छे चाहिँ उस्तै भिडभाडमा पऱ्यो भने मुर्दाबाद भन्दा अरू केही भन्छौँ त। तर बालेन जस्तो रवि लामिछाने मान्छेलाई चाहिँ लाल पुर्दै ल्याएर चाहिँ फाल्न आयो नि मान्छे भोलि यो चाहिँ भन्नु न, यही केस तपाईँको केपी ओलीलाई परेछ या चाहिँ शेरबहादुर देउवालाई परेछ या गगन थापालाई परेछ, ल लाल पूर्जा थाप्न आउँछ त्यहाँ, मिल्छ भने एक थप्पड लगाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ। के को त्यो लाल पूर्जा फाल्ने? रवि लामिछानेलाई सानो कुरा चाहिँ होइन नि यार, त्यो के त्यहाँ फिल्म खेल्न आएको मान्छे हो त्यो बुढा बाहरू, त्यो उसमा लाल पूर्जा बोकेर आएको के गेटैमा फिल्म खेल्नलाई त्यहाँ नाटक सुट गरेर आएको होइन क्या।
लाल पूर्जा बोक्ने अदालतको गेटैमा होइन।
तिनीहरू भित्रबाट रवि लामिछानेको सपोर्टमा साँच्चीकै रवि लामिछाने छुट्दैन, रवि लामिछाने अब पैसा छैन भने तिम्रो लागि मैले आफ्नो घरको लाल पूर्जा ल्याएको छु, मेरो छोरोको लागि, भतिजको लागि, नातिको लागि भनेर भनिसकेपछि त्यो मन जितेर बसेका नेताहरू तिन छ नि, तिनले त्यो भिडियोहरू सबै यी नेताहरूले हेर्नुपर्छ क्या। अब भनेको अर्थ के हो भने हामीले चाहिँ कामना के गर्छौँ भने जहाँ पनि जे पनि बोल्ने अर्थ छैन। हेर्नुहोस्, अब रवि लामिछाने यतिखेर ठ्याक्कै न्युट्रल नै हो। उहाँले के के चाहिँ गर्नु पर्यो भने यो मलाई 5वटा जेल घुमाउने शक्तिहरू को को रहेछ त, के के आधारमा यिनीहरूले मलाई घुमाएर छ, त्यो रिसर्च गरेर बसिरहेको छ उहाँ। अब सबै अब छानबिन गर्दैछ उहाँले होइन। र अब सांसदमा पनि अलिक कडक कडक आएको छ कि छैन ल भन्नुहोस्।
हो।
सभासद भित्र, सांसद भवनभित्र उहाँका 21 जना सदस्यहरूले छ नि कडक कडक आइसक्यो कि, त्यो पनि कहाँबाट आयो होला त? मलाई किनभने उहाँहरूको आन्तरिक मिटिङ त होला नि त, भित्र बस्यो होला नि त, पार्टीको साथीहरूले होला न। ल रवि लामिछानेले एकछिनको लागि लिन मन छ अहिले उहाँ, तर नभएको मान्छेहरू त त्यहाँ छ नि। अब आवाज उठाउनु पऱ्यो कि परेन?
परे।
अब आवाज के उठाउनु पऱ्यो भने मलाई हानेको डन्डा अब तिमी कसलाई हानेर सुरु गर्छौ त, अन the spot गर्नु पर्यो। किनभने सम्पत्ति शुद्धिकरणको त सबैले छानबिन गर्नु पर्यो यहाँ।
यति बेला रवि लामिछाने चाहिँ मिडियाबाट अथवा सामाजिक सञ्जालबाट अलिक टाढा रहनुभयो। यति बेला रवि लामिछाने चाहिँ हरायो भन्दै गर्दाखेरि भारतको महाकुम्भमा चाहिँ नेपाली काङ्ग्रेसका जो जल्दा बल्दा नेता भनिएका चिनेका छन्, यति बेला रविको खैरो खन्ने पनि भनेर चिन्छन्, उहाँ चाहिँ नुहाउनु जानुभएको छ। कतिपयले चाहिँ आफ्नो पाप पखाल्न गए, रविमाथिको अत्याचार पखाल्न गए भन्छन्। त्यो खालको भन्न, त्यो खालको प्रश्न गर्न उचित योग्य हो त?
होइन, अब यस्तो छ कि यो अब हामीलाई त अब कुरा पनि त्यही हो होइन, मनोरञ्जन त्यो कुराहरू धेरै हुने। अब ऊ आफ्नो चाहिँ धर्म कर्ममा अब हिन्दू धर्ममा चाहिँ अवलम्बी होइन, हामीले त्यसरी गर्नु मिल्दैन, त्यसरी भन्नु मिल्दैन होइन। अब त्यसो भए त्यहाँ पशुपतिमा गएको त्यो नेताहरू सबै पाप पखाल्न गएको हो त, त्यहाँ त्यो सबै कान समातेर उठीबास गर्दछ नि, धेरै जति चाहिँ त्यही गरेर आउँछ हुनु चाहिँ होइन। म पनि भन्छु त्यसो चाहिँ जसले कसैलाई पापै गरेको छैन धर्म गर्नुपर्ने किन होइन। र हामीले चाहिँ बाहिरबाट भगवान् भेट्ने बित्तिकै सलाम गर्छौँ, नमस्ते गर्छौँ, हिँड्छौँ क्या। त्यो कान समातेर उठीबस गर्ने, त्यहाँ बेसरी चाहिँ प्रार्थना गर्ने, तिनले चाहिँ पापै गरेको हुन्छ क्या होइन। पाप गरेको छ त पखाल्नु चाहिँ माफ माग्नु गएको त हुनसक्छ त्यो पनि होइन। अनि के गरे हो भने अब खै अब भगवान् छ भने त सानो यिनीहरू सबै रगत छातेर मर्नु पर्यो, हाम्रो नेता जति छैन, भगवानै छैन जस्तो लाग्छ मलाई त होइन। नभए अब पापी जति त्यहीँ जान्छ त, भगवान्कै खुट्टामा समातेर जान्छ त त्यो होइन। तिनीहरू त पटक पटक त्यहीँ चाहिँ रगत छातेर मर्नुपर्ने हो नि, मर्दैन। अनि खै त पशुपतिनाथको चाहिँ शक्ति खै, चाहिँ पाथिभरा माताको शक्ति खै होइन। संसार त्यही पाथिभरामा चाहिँ केबुल कार लगेर जान्छौँ, त्यहाँको रोजीरोटी सब सक्दिन्छौँ। अनि अर्को चाहिँ व्यापारी चन्द्र ढकाललाई चाहिँ हामी फेरि अरबपति खरबपतिको सूचीमा नाम लेखाउँछौँ भनेर गएको हो नि त। त्यसमा भागभन्डा त सबैसँग मिल्छ। पाथिभरा माताको शक्ति भएको भए पटक पटक मर्नुपर्ने क्या तिनीहरू त्यही होइन, छैन, मर्दैन। अनि मलाई त लाग्दैन त्यस्तो कुराहरू।
तर हिजो सामाजिक सञ्जालमा त्यो कालो मोसो दल्दै गर्दाको भिडियो कतै शक्ति त होइन त्यो?
के को शक्ति हुने त्यो त हामीलाई चित्त बुझेन, नबुझेको मान्छेले गएर कालो मोसो दलिया कसरी शक्ति भयो त्यो, भएन नि।
त्यसो भए हिजो बेलुन फुटेर एउटा सामान्य हिसाबले सोच्यो भने बेलुन फुटेर पनि कोही घाइते हुन्छ भन्ने खालको अवस्थामा हेर्नुहोस् दुई दुईजना व्यक्ति घाइते भएका छन्, जसमा यति बेला उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुपर्ने व्यक्तिहरू ताली बजाए।
अब होइन होइन, कुनामा बसेर हाँस्नुपर्ने अवस्था छ नि त त्यो त, ताली बजाउनु पर्ने पनि होइन होइन। अब तौर तरिका यार कहीँबाट पनि केही पनि हुँदैन। अनि कस्तो चिज त आकाशमा बेलुन पड्केर बेसरी घाइते हुनुपर्ने, त्यहाँबाट हेलिकप्टरमा उद्धार गर्नुपर्ने, यो दिन पनि आयो नि आउनु चाहिँ।
हो।
फेरि कता कता शक्ति पनि छ जस्तो लाग्छ मलाई कि भनेको मतलब कसरी कारवाही, कसलाई दोष लाउनु त, त्यहाँ लाउनु ठाउँ पनि छैन नि त।
एउटा सुत्केरी बच्चा जन्माउन नपाउँदा अर्थात् बच्चा जन्माउन नसक्दाखेरि कुनै खाल्टामा कुनै रुखको कापमा मर्नु परेको छ, तर एकजना नेतालाई चाहिँ बेलुन पड्केको भरमा हेलिकप्टरमा ल्याउनु पर्ने हो त?
अब त्यो त नेपालको कल्चरै हो नि, अब त्यो त नेपालको सिस्टमै हो नि। अब एउटा गरिबको छोरा त्यसै मर्नुपर्ने होइन, एउटा सुत्केरी मान्छेलाई चाहिँ साँच्चीकै डोकोमा बोकेर ल्याउँदा ल्याउँदा बाटोमै मर्नुपर्ने होइन, न चाहिँ गाडी न चाहिँ के के पनि छ, यो यिनीहरूले देखेका हो, देखेकै कुरा हो होइन। तर एउटा चाहिँ अजिबको चाहिँ के छ भने त्यो बेलुन पनि पड्केर मान्छे त्यतिसम्म घाइते हुन्छ भने चाहिँ मलाई पनि लागेको थिएन। मैले यसो अनुसन्धान गर्दाखेरि त्यो बेलुन चाहिँ प्रायः त्यो ग्यासले भर्दो रहेछ क्या, त्यो ग्यासमा त त्यो बल्ने चिज हुन्छ नि त त्यसमा त होइन।
हो।
त्यही ब्ल्याङ्ग पड्किँदाखेरि अब उसले त सक्यो मऱ्यो भन्ने सोचेछ नि, किनभने त्यो पर्खाइ ठुलो थियो कि त्यसको चाहिँ चोट चाहिँ कम थियो क्या। कहिले काहीँ तपाईँले ऊ बराबर ब्याङ्ग पड्किँदा तपाईँ तर्सिन्छ नि त, के हो भनेर तर्स्यो हो नि त। अब काममै त्यत्रो बेलुन पड्क्यो त म सक्यो मरेँ खत्तम भयो भएको नि, पछि बेलुन पो पड्केको रहेछ होइन भन्ने भयो नि त होइन। सजाय त बिस्तारै बिस्तारै यस्तै होला जस्तो छ। अब बेलुन पड्किने ठाउँमा अब यिनीहरू कहिले पनि जाँदैन, अब कसम जाँदैन। अब यहाँ के हो के हो, अब यहाँ बेलुनै पड्काएर सिद्ध्याउला कि क्या हो भन्ने पनि यिनीहरूलाई छ। छानबिनले अब बेलुन लाउने मान्छेले के को छानबिन, बेलुन चाहिँ ग्यासले भरे हो, त्यो फुकेर साध्य हुँदैन। तपाईँलाई थाहा छ काहीँको पार्टीहरू तराईवासीहरू त्यो ग्यास बोकेर आउँछ नि, अनि हाम्रो चाहिँ बर्थडे सर्डे पऱ्यो, काहीँ पसल ओपनिङ गर्नु पऱ्यो भने हतनपत त्यो बेलुन खुइ सुई सुई भरिदिन्छ नि, हो त्यो त त्यो भरेको त त्यो ग्यासले भऱ्यो नि त त्यो त। अनि त्यो ग्यास चाहिँ एउटा पड्क्यो सबै पड्क्यो क्या, त्यो काम चाहिँ गर्दछ त्यसले अलिअलि
भने सजग चाहिँ गराए।
सजग चाहिँ गरायो त्यसले।
तर त्यही विषयलाई पनि सम्भवतः यति बेला हेर्नुपर्छ। कतिपय मिम बनाइरहेका छन्, ट्रोल बनाइरहेका छन्। दुईजना मान्छे बसिरहेका हुन्छन्, एकजनाले बेलुन लिएर गयो भने उठेर भाग्दै गरेको दृश्य देखाउँछन्, जसमा एमाले काङ्ग्रेस भनेर लेखिएको छ। यही खालको भिडियो सामाजिक सञ्जालमा आउँदाले नै कतै अहिलेको सरकारले ल्याउन लागेको कानुन त कडाइ गर्न लागेको होइन?
होइन होइन, त्यो चाहिँ अब जसले पनि गर्नु पाइछ नि त्यहाँ। अब देशको त्यो चर्चित मेयर रहेछ फेरि पोखरा, फटक्कै नबनाउने काम भनेको सिँगै नभात्ने क्या, खालि पार्टी मात्रै भनेर हिँड्ने क्या। त्यत्रो प्राकृतिकले दिएको छ मेयर भएर आज 5 वर्षको लागि के काम गरेर उहाँले देखाउनु न त्यहाँ पोखराको। यतापट्टि हिँड्यो भने ज्वरो आउँछ तपाईँको त्यो बाटो होइन, अलिअलि देखि देखि ठाउँ पिच गराइदिएछ। त्यो फेवातालले के पाएको छ त्यहाँ, रूपातालले के पाएको छ, बेगनासतालले के पाएको छ, पोखरा त्यत्रो प्राकृतिक आँगनमा माछा पुछेर टल्केर बसेको छ, त्यसका लागि के व्यवस्थापन गरिरहेको छ? सबैभन्दा काम नलाग्ने मेयर रहेछ त्यो पोखराको, हेर्नुहोस् होइन। र हामीले त त्यहाँ गएर सिकाएर बालेनसँग सिक क्लास लिऊ 1 घन्टा जतिको, अनि बनाऊ आफ्नो पोखरालाई पनि भनेको छौँ होइन। ती मान्छे परेछ एउटा होइन। अनि ललिता निवासको जग्गा प्रकरण के के रे कसको कसको चाहिँ छोराको के के को नाममा पास गरिदिने के के भनेर बेसरी चाहिँ कन्ट्रोभर्सीमा पऱ्यो हो नि। छानबिनको दायरामा ल्याएर तुरुन्त कारवाही गर्नु भनेर हामी जस्तो जनताहरू उठ्या हो नि त होइन त। विष्णु पौडेल होइन, जिस त उठिरहेको छ नि त, छानबिन गर्नु पर्यो नि त, होइन रहेछ भने होइन भन्नु पर्यो नि त, हो रहेछ भने त कानुन कारवाहीमा सर्नु पर्यो नि त।
हो।
फेरि तिनै मान्छे पनि परेको रहेछ त्यो बेलुनमा होइन। अनि अर्को चाहिँ बेलुन चाहिँ अब के हो र भनेर भित्र फाँड्दै गएर चाहिँ त्यहीँ पड्काएर छ, अलिक बेसरी चाहिँ वहीँ चोटो पर्यो, अनि त्यो पङ्ग पड्किँदाखेरि सातो पुत्लो छ नि एकैचोटि तल आँगनमा आएको रहेछ। ल हेर्नुहोस्,
है अजयजी, तपाईँ त विशेष गरी पीडितको लागि बोल्ने मान्छे, तर यति बेला एउटा बेलुन पड्केर कोही घाइते हुँदैछ भने तपाईँको मुखमा त चमक छ, मुखमा हाँसो छ।
मलाई त अलिकति हाँस उठ्छ, माफ गर्नु होला तपाईँहरूले होइन। अनि मलाई एकजना भाइले भिडियो पनि हाल्नु भएको रहेछ होइन, अब रुनै आउँदैन अनि कसरी रुनु,
होइन, रुन अहिलेको परिस्थितिले नआए कि तपाईँको स्वभाव हो त्यस्तो?
त्यस्तो होइन। मलाई त कस्तो, म त सत्यकै पक्षमा हिँड्ने मान्छे हो होइन। त्यो अब कहाँबाट बेलुन पड्क्यो, कहाँबाट त्यो दुईजना त्यहाँ पड्किनु पुग्यो हो होइन। फ्ल्याट मोबाइल आउँछ, म त जिस्किएको होला, बेलुन पड्केर मान्छे यस्तो घाइते हुँदैन हेर्नु होइन। अब हामीले भनेर सोचेको त्यो फुक्ने बेलुन होला भनेर सोचे हो, भरे त्यो ग्यासवाला बेलुन सबै कुरा हेर्दै जाँदाखेरि त्यस्तो रहेछ होइन। अनि अब गऱ्यो, अब खुइल्यो अलिअलि, उहाँहरूको सबै कुरा भइहाल्यो होइन। अब त्यसको लागि चाहिँ अब ठिकै छ, उहाँहरूको अब शीघ्र स्वास्थ्य लाभको कामना होइन। अब यो बेलुन पड्किने ठाउँमा अब चाहिँ विचार गरेर जानु होला होइन। अब बेलुन के हो कसो हो, अब यसरी पड्काइदिइहाल्यो पड्किहाल्यो। अब उहाँहरूको छानबिन समिति पनि छ भनेको छ, सत्य तथ्य के हो निस्किन्छ, तर केही पनि होइन। त्यो चाहिँ यसरी हावाले फुकेको बेलुन पड्किनु जाँदाखेरि उहाँहरू घाइते भयो। त्यसले गर्दाखेरि यी आज बालेनलाई त्यसो भएको भए ए सारा मान्छे पुगेर हामी जस्तो त्यसरी गरेर रुने पनि आउँथ्यो हामीलाई त, अब रुने आउँदैन, के गर्नु, ठिकै छ।
हस्।
हस्।